म सबैलाई यही मञ्चबाट देशैभरिका रासोपा समर्थक, रासोपा प्रेमी र रासोपामा आबद्ध सबैलाई भन्न चाहन्छु, रासोपामा सहभागी अहिले हुनु भनेको तपाईँ उम्मेदवार हुनुभएको होइन, उम्मेदवारको छनौट भएको छैन, कोही पनि अहिले उम्मेदवार होइन। यो कुरा सबैले स्पष्ट हुन जरुरी छ। पार्टीमा जति पनि लागिरहनु भएको छ, म सुनिरहेको छु, देखिरहेको छु कि साथीहरू मै उम्मेदवार हुँ, मै मेयरको उम्मेदवार, म उपमेयरको उम्मेदवार, म वडा अध्यक्षको उम्मेदवार, म यहाँको सांसद हो, यो मेरो क्षेत्र हो भनेर कता कता दौडादौड गर्नुभएको भन्ने मैले कता कता सुनेको छु। यदि त्यसका लागि तपाईँहरू जोडिनु भएको हो भने थाहा छैन यो यात्रा कति लामो लाग्न जानेछ, किनकि यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन। यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि हो। मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। त्यो पारा ठिक हुनको लागि हामीसँग राम्रा मान्छेहरू जोडिनु पर्यो। यो दौड होइन जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी ती अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी। यो कुरामा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। देशैभरिका रासोपा प्रेमी घर घरमा बस्नुभई परिवर्तनको एउटा आशाको दियो जलाएर बस्नुभएका ती तमाम महानुभावहरूलाई आज यही मञ्चबाट म फेरि पनि सुन्ने गरी, अझ बुझ्ने गरी स्पष्ट पार्न चाहन्छु। अहिले जोडिनु भनेको उम्मेदवारको दाबी होइन, उम्मेदवार भएको कन्फर्मेसन होइन। उम्मेदवार बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा व्यवस्था गरेको छ, त्यो हो प्रारम्भिक निर्वाचन। प्रारम्भिक निर्वाचनमा पनि केही निर्वाचन क्षेत्रीय निर्वाचनमा भए जस्तो भोटसोट किनिवरी केही मान्छेको हजार हजार तिर्दिएवरी अनि त्यसो अनलाइनमा गएर भोट हालिदिएर चुनिए जस्तो त्यति सजिलो हुनेवाला छैन। यी सबै कुराहरूलाई हामी नजिकबाट हेरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्छु भन्ने अनि व्यथिति विरुद्ध बोल्छु पनि भन्ने अनि यहीँभित्र व्यथिति निम्त्याउन खोज्नेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिनेको छ, हामीले चिनेका छौँ। त्यति सजिलो हुने भए हामी दुई चारजना साथीहरू जसले यो पार्टी खोलेर दुःख गरौँला, घाम जुन आँधी हुरी हिलो मैलो केही नभनी दौडिनु पर्ने जरुरतै थिएन। कुनै पनि चलेको पार्टीमा चार पाँचवटा ठाउँ खोजेर हामी पनि जान सक्थ्यौँ। आफ्ना लागि भनेर यो पार्टी खोलिएको होइन, यो देशका लागि, यो समाजका लागि भनेर हामीले यति दुःख गरेका हौँ र अझै कति दुःख गर्नुपर्छ हामीलाई थाहा छैन। त्यसैले यो सामान्य ढङ्गले यसलाई सोचेर अबको पालो त घन्टी नै होला भनेर त्यो स्वार्थवश आउने चाहना भएका साथीहरूलाई म बरु त्यति पर गएर बिदा गर्नुभन्दा आज बिदा गर्न खुसी मान्दछु। आउनुहोस्, आजै छुट्यौँ छन्। त्यस्तो स्वार्थ लिएर पार्टीमा जोडिनु भएको भए तपाईँको स्वार्थसँग मेल खाने पार्टीहरू बजारमा छ्यापछ्याप्ती छन्। म तिनको ढोकासम्म तपाईँलाई आफै पुर्याइदिउँला, रासोपामा ठाउँ छैन। मैले यति निर्मम भएर यो कुरा भन्नै पर्ने हुन्छ, साथीहरू नमिठो नमान्नु होला। जसको हृदयमा म यो पार्टीमा यो अभियानमा केही गर्नका लागि आएको छु भन्ने लगाएको छ उहाँहरूलाई बिजाउँदैन। तर जसले स्वार्थवश यो पार्टीमा आएको छु, उम्मेदवार त मै हुँ, अहिलेदेखि टाकटुक मिलाउँदै गर्छु, केटाहरूलाई सदस्यता दिलाउँदै गर्छु, एउटा झुन्ड बनाउँदै गर्छु, प्राइमेरीमा ट्याक्क लाएर मलाई नै भोट हालिहाल्छन्, त्यसपछि उम्मेदवार मै हो, जित्ने मै हो, झन्डा हल्लाएर मै हिँड्छु भन्नुभएको छ नि, उहाँहरूलाई म त्यहाँ हुलमा देखिए कि सबको लगाएर बस्नुभयो कि आमालाई सम्झिन चाहन्छु। ती आमालाई के लोभ छ होला, क्या लोभ छ होला ती आमालाई? हामीभन्दा उमेरले पाको हुनुभयो कि ती आमा यहाँ किन आउनुभएको? कुनै लोभले आउनुभएको होला? उहाँलाई उम्मेदवार बन्ने लोभ छ र? उहाँलाई म यसबाट अब मेयरको उम्मेदवार मै हुँ, यो निर्वाचन क्षेत्र मेरो हो भन्ने छ र? यी आमा जो मेरी हजुरआमा आमा जस्तै हुनुहुन्छ, उहाँ त यो देशको भविष्यका लागि आउनुभएको हो कि राम्रा मानिसहरू आउन सक्यो भने यो देश आफ्नै जीवनकालमा बनेको देख्न पाउँछु भनेर हेर्न आउनुभएको। यही भावना हो हामीले सोच्ने अहिले। राम्रा उम्मेदवार, राम्रा मान्छे कतिखेर कसको प्रवेश हुन्छ भन्ने कुरा आज हामी भन्न सक्दैनौँ। हामी त त्यो अभियानमा लागेका हौँ कि यो देशले असल मान्छेहरू एउटा पनि नछुटाओस्। हाम्रो दौडा दौडमा असल मान्छेहरू छुटे भने मिसन 84 सफल हुँदैन। मिसन 84 भनेको हामी पार्टीका रूपमा कति ठुलो हुन्छौँ भन्ने कुरा होइन। मिसन 84 भनेको पार्टीका रूपमा यो देशका होनहार योग्य मानिसहरू यो पार्टीभित्र आउँछन् कि आउँदैनन्, त्यही हो मिसन 84। र याद गर्नुहोला र मलाई विश्वास गर्नुहोला, तपाईले माया गरेको एउटा पार्टी सभापतिको हैसियतले मलाई यति भन्ने अनुमति दिनुहोला कि राष्ट्रिय स्वतन्त्र पार्टीले वडादेखि केन्द्रसम्म यदि सही मानिसलाई उम्मेदवार बनायो भने यो देशको कुनै पनि शक्तिले हामीलाई हराउन सक्दैन। यति कुरा यहाँहरूले नोट गर्नुभयो हुन्छ। तर हामीले उम्मेदवार छनौट गर्दा र पार्टीमा सहभागी हुने पदाधिकारीहरू छनौट गर्दा रेसमा लिगलिग कोटमा दौडिएर राजा भए जसरी दौडिएर पहिला जो आयो उही भयो भनेर लाग्यो भने सदस्यता किन्न सक्ने पैसाको पिठो बोकेर हिँडेको मान्छे लिएर पार्टी बनाउन लाग्यो भने हामीले भएको 21 सेटलाई पनि जोगाउन गाह्रो हुन्छ। सुन्दा नमिठो लाग्ला, तर सत्य यही हो। त्यसकारणले 84 सालसम्म हामी आफू बन्ने अभियानमा छैनौँ, कम्तीमा पनि पार्टी बनाउने अभियानमा छौँ र पार्टी बनाउन सकियो भने देश बन्छ। आज 21 जना हाम्रा साथीहरूले संसदमा नेपाली जनताको आवाज बोलिरहेका छन्, यहाँहरूले सुन्नुभएको छ। कुनै पनि व्यथिति विरुद्ध 21 जना हामी पर्याप्त छौँ। ठुला राजनीतिक दलहरूको आफ्नो मुद्दा होला, आफ्नो बार्गेनिङ होला, हामीलाई त्योसँग केही लिनु दिनु छैन। तर गलत विधेयकहरू आए, गलत मुद्दाहरू आयो भने हामी संसदमा प्रतिकार गर्छौँ, आवश्यक परे सडकमा पनि प्रतिकार गर्छौँ। किनकि हामीले कसैको भारी बोक्नु पनि परेको छैन, हामीलाई कसैको भारी चाहिएको पनि छैन। नेपाली जनताले एउटा जिम्मेवारीको भारी हामीलाई दिएर पठाइदिएका छन्। कुनै पनि मञ्चमा जाँदा नेपालको झन्डा काँधमा हालिन्छ नि, यो काँधमा हालिएको झन्डा बोकेर झुट बोल्यो भने पाप लाग्छ, श्राप लाग्छ यो माटोको। त्यसैले साथीहरू, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु कि अहिले हामी जोडिएको भनेको यो पार्टीलाई असल मानिसहरू ल्याउने अभियानमा जोडिएका हौँ र जब असल मानिसहरूले पार्टी भरिन्छ त्यसपछि हाम्रो यात्रालाई कसैले रोकेर रोकिँदैन। कहिलेकाहीँ समाचारहरूमा आउँछ अनि मान्छेहरू हामीलाई छेडखानी गर्दै बडो अपमानित गर्दै पनि सोध्ने गर्दछन्, तपाईँ पनि उस्तै हुनुभएछ नि, ओ तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ। अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रासोपाले। कुनै पार्टीले त्यसो गर्न सक्छ? म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीभित्र हामीले जन्माएर हुर्काएर ल्याएका मानिसहरू होइन, यो समाजले जन्माएर हुर्काएका तपाईँ हामी नै जम्मा भएका छौँ। त्यसकारणले यहाँभित्र आइपुग्दाखेरि मानिसहरूले कुन राजनीतिक संस्कार सिक्यो हामी भन्न सक्दैनौँ, कुन राजनीतिक संस्कारमा यो समाज बाँचेको छ हामीलाई राम्रोसँग थाहा छ र तिनै राजनीतिक संस्कारबाट आएका केही पुराना नयाँ साथीहरूबाट यस्ता किसिमका क्रियाकलाप हुन सक्ला। तर खबरदार, हामीलाई जानकारी पाउने बित्तिकै, पार्टीले खबर पाउने बित्तिकै त्यो घटनाको समाचार छापिनुभन्दा पहिला त्यसमा कारवाही भइसकेको हुनेछ। पार्टीलाई यसमा स्पष्ट निर्देशन छ। यो हलमा भएका सबै साथीहरू असल हृदयका हुनुहुन्छ कि हुनुहुन्न म भन्न सक्दिनँ, तर कोही खराब हृदयको हुनुहुँदो रहेछ भने पार्टीसँग ती खराब हृदय भएका मान्छेहरूलाई फाल्न सक्ने ताकत छ, ल्याकत छ, साहस छ, हिम्मत छ, त्यति चाहिँ म भन्न सक्छु। पार्टीमा को आउनुहुन्छ को आउनुहुन्न हेर्नुहोस्, एउटा भेल हो, एउटा समुद्र हो, यहाँ धेरै मानिसहरू आउन सक्छन्, खराब पात्रहरू पनि आउन सक्छन्, असलभन्दा असल पात्रहरू कहिलेकाहीँ बाहिर पर्न पनि सक्छन्। मैले सुन्दै आएको छु पार्टी निर्माणको क्रममा खराबहरूको कैयौँ हुलले असलहरूलाई ढोका बाहिरै थुनिदियो रे, खराब मान्छेहरू हुल पसेर असल मान्छेहरूलाई प्रवेश पनि निषेध गरियो रे भन्ने कता कता सुन्दछु। म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो भयो भने ऐतिहासिक भुल हुनेछ। म फेरि पनि भन्छु, हामी असल मानिसहरूलाई जोड्दै लिएर जाने अभियानमा छौँ। असल मान्छेहरूलाई जोडेर ल्याउन सकियो भने मुलुकको विकास सम्भव छ, हामी गर्न सक्छौँ। तर हामीले आफ्ना मान्छेहरू खोज्दै हिँड्यौँ र अस्वस्थ प्रतिस्पर्धा र भागदौडका बीच मैले त यो समाज यो ठाउँ समाइहालेँ, अब मेरो ठाउँ कसैले लिन सक्दैन भनेर त्यो अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने नेपाली जनताले लामो समयदेखि आशा र भरोसाका साथ हेरेको यो मिसनमा ठुलो तुषारापात हुनेछ।